दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर रामप्रसाद उप्रेती। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सिधै विषयवस्तुमै प्रवेश गरौँ होइन। जसरी अहिले
हुन्छ, हजुर
रास्वपाका महामन्त्री मुकुल ढकालले पछिल्लो समयका जुन घटनाक्रमहरू, पार्टीको पछिल्लो अवस्था समेटेर एउटा राजनीतिक प्रतिवेदन पार्टी सभापतिलाई बुझाएका छन्, त्यो प्रतिवेदनले एक किसिमको तरङ्ग पैदा गरेको छ पार्टीभित्र र खास गरी त्यही प्रतिवेदनका कारणले पार्टी फुटको सङ्घारमा पुग्यो भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन्।
हजुर।
कसरी लिनुहुन्छ यो घटनालाई, के होला अब चाहिँ?
यो घटनाले रास्वपा भित्र मात्रै तरङ्ग पैदा गरेको होइन, नेपालको सम्पूर्ण राजनीतिक जगत, सम्पूर्ण सामाजिक सञ्जाल लगायत धेरैतिर तरङ्ग पैदा गरेको छ। किनभनेदेखि रास्वपाले विशेष गरेर छोटो समयमा 21-21वटा सांसद जितेको पार्टी हो।
हो।
तर त्यो पार्टीभित्र अहिले महामन्त्रीले जुन किसिमको अब करिब 37-38 जिल्ला घुमेर पब्लिकबाट लिएको फिडब्याक एउटा प्रतिवेदनको रूपमा बुझाउनु भयो, जुन प्रतिवेदन अहिले पुरै पब्लिकमा सार्वजनिक त भएको छैन, तर जिस्ट कुराहरू चाहिँ आयो। जिस्ट कुरा आउँदाखेरि त्यो जिस्ट कुरामा के भनियो भने यही पाराले हामीहरू अगाडि बढ्दै गयौँ भने हामीहरू 84मा चाहिँ अलमोस्ट सकिन्छौँ, विवेकशील साझाकै हालत हुन्छ हाम्रो, साझा विवेकशीलकै जस्तो हाम्रो पनि हालत हुने हुन्छ भनेर क्लियर कट भन्न सक्नुभयो। भन्नुको मतलब त्यो पार्टीभित्र 101 मान्छेहरू हुनुहुँदो रहेछ। महामन्त्री भएर जो अहिले आफ्नै पार्टीको अध्यक्ष, गृहमन्त्री, उपप्रधानमन्त्री जस्तो एउटा शक्तिशाली पोस्टमै हुनुहुन्छ, क्लियर कट भनिदिनु भयो यथार्थ कुरो। उहाँले जे भन्नुभयो त्यो सही कुरो भन्नुभयो, हुनेवाला त्यही नै छ।
तर नेतृत्वले अस्वीकार गरे जस्तो देखियो नि त, पार्टीका अन्य नेताहरूले त्यो प्रतिवेदन स्वीकारेका छैनन् नि।
हजुर, केही केही नेताहरूले मात्रै अस्वीकार गरेका होलान्, तर उहाँहरूलाई जिताउने मतदाताले चाहिँ स्वीकार गरिसकेको छ फेरि।
मतदाताले स्वीकार गरिसके त्यो प्रतिवेदन चाहिँ यथार्थ।
हजुर, मतदाताको पनि त्यही कुरो थियो। वास्तवमा जुन कुरो महामन्त्रीले भन्नुभयो, त्यो पार्टीको महामन्त्रीले जुन कुरो भन्नुभयो, उहाँ सिरियस हुनुहुँदो रहेछ र मलाई कारबाही भए होस्, बरु महामन्त्रीको पोस्टै जान्छ भने पनि जाओस्,
त्यो पनि बोल्नुभयो उहाँ आफैले।
उहाँ आफैले भन्नुभयो पोस्टै जान्छ भने पनि जाओस्, तर यथार्थ कुरो जे हो त्यो कुरो म भन्छु भन्नुभयो। त्यसकारण त्यस्ता खालका युवा पनि रहेको हुनाले र उहाँको आशय चाहिँ जुन थियो त्यो आशय चाहिँ मलाई पनि मन पर्यो र अरू पब्लिकहरूलाई पनि मन परेको बुझिन्छ। उहाँले भन्नुभयो हामीहरूले चाहिँ यी ठुला दलहरूसँग लिसो टाँसिए चाहिँ टाँसिएर सरकारमा बसिराख्दा हाम्रो हविगत हुन्छ, बरु हामीले मिल्ने भनेको चाहिँ बालेन्द्र शाहहरू, गोपी हमालहरू, स्वतन्त्र उम्मेद्वारहरू जो जसले जिते उनीहरूसँग र त्यो खालको चाहिँ समीकरण बनायौँ, तालमेल गऱ्यौँ भने चाहिँ सुन्दर भविष्य छ। यिनै दलहरूसँगै मिलेर उस्तै उस्तै भइयो भने हामीलाई किन दिन्छन् जनताले मत? इलाममा त यही अस्तिको इलेक्सनमा रास्वपाको जमानत जफ्त भएको छ, त्यो कुरो उहाँले बुझ्नुभयो। हिजो कि अस्तिका दिन कुनै एउटा जिल्लाको रास्वपाको जिल्लाको संयोजकले राजीनामा नै दिनुभयो र के उहाँको भनाइ थियो भने रास्वपाको यो अहिलेको जो नेतृत्व छ उसले चाहिँ गफ मात्रै गर्यो, गफास्ट्रीहरूको मात्रै रहेछ यो, प्र्याक्टिकल्ली काममा देखिएन, त्यसकारण म यहाँ बस्दिनँ भनेर जिल्लाको एउटा संयोजकले नै राजीनामा दिनु भनेको धेरै ठुलो नोक्सान हो उहाँहरूलाई।
हो।
र अर्को कुरो उहाँहरूको देशभरि सङ्गठन पनि छैन, अब विस्तार हुने आधार पनि छैन। किनभने गणतन्त्रकै कुरा गर्ने हो भने माओवादीको एजेन्डा हो, माओवादी पार्टी आफै छँदैछ, र अरू भ्रष्टाचार आदि उदिकै कुरा हो भने उहाँहरूभन्दा धेरै खाना सिपालु अरू ठुला पार्टी हुँदै हुनुहुन्छ। अरू ठुला पार्टीहरूले राम्रो काम नगरेको हुनाले, जनतालाई धोका दिएको हुनाले, भ्रष्टाचार गरेको हुनाले, नातावाद कृपावाद गरेको हुनाले, मुलुकमा विकास निर्माण नगरेको हुनाले, मुलुकमा युवाहरू बाहिर पठाउन इन्करेज गरेको हुनाले विकल्पको रूपमा हुन्छ कि भनेर रास्वपालाई मत हालेका थिए। तर उही एजेन्डामा उस्तै उस्तै पारा हो भने रास्वपालाई किन मत हाल्ने त त्यसो भए भनेर चाहिँ महामन्त्रीले भने चाहिँ बालेन्द्र शाहपट्टि, गोपी हमालहरूपट्टि साँच्चै भन्नुहुन्छ भने साँचो अर्थमा स्वतन्त्र खालका उम्मेद्वारहरूप्रति चाहिँ जनताको मन चाहिँ आकर्षित भएको देखिन्छ।
जस्तो अब सुन्दा तितो लागे पनि पार्टी नेतृत्वलाई जुन यथार्थ प्रतिवेदनमा समेटिएको कुरा तपाईँले गर्नुभयो होइन, र यही विषयले अब पार्टी फुटको सङ्घारमा पुग्यो भन्ने खालले पनि विश्लेषण भइरहेको छ होइन, फुट्न सक्छ त पार्टी यो कारणले?
हजुर हजुर हजुर। पार्टी नफुट्न पनि सक्छ। उहाँले दिएको फिडब्याकलाई चाहिँ राम्रो सिरियस फिडब्याक हो, हामीले गल्ती नै गर्दै रहेछौँ, यसो गर्नुभन्दा महामन्त्रीले दिएको फिडब्याकलाई स्वीकारेर आफूलाई करेक्सन गर्ने ठाउँ पनि छ र करेक्सन गर्नुभयो भने चाहिँ झन् सुदृढ भएर जान पनि सक्नुहुन्छ र आगामी दिनहरूमा चाहिँ राम्रा खालका मान्छेहरू, नयाँ युवाहरू, फ्रेस युवाहरू, मुलुकप्रति सिन्सियर युवाहरू, ब्रिलियन्ट युवाहरू, अहिलेका हाम्रा युवाहरू त एक से एक छन् नि त। त्यसो भएको हुनाले त्यतापट्टि गयो भने सुन्दर भविष्य पनि छ। अब फुटिहाल्छ भन्न चाहिँ म अलिक भन्दिनँ, किनभने विवेकशील, साझा विवेकशीलको हविगत उहाँहरूले देखिसकेको हुनाले त्यो लाइनमा नजानु होला।
तर नेतृत्व चाहिँ सत्ता स्वार्थमा चुर्लुम्मै डुबेको छ यति बेला होइन। अब महामन्त्रीले प्रचण्ड केपी ओलीसँग होइन, बालेन शाहहरू जस्ताहरूसँग चाहिँ मिलौँ भनेर जुन सुझाव दिएका छन्, त्यो सुझाव त कहाँ स्वीकार्ला र नेतृत्वले यति बेला?
हजुर, स्वीकारेन भने र म चाहिँ मैले गरेकै ठिक छ भनेर त्यसै गरी टाँसिरह्यो भने महामन्त्रीले जसो भन्नुभएको छ त्यसै हुन्छ, उहाँहरूलाई फुटपाथमा भेटिन्छ, आउँछ।
त्यो अवस्था आउँछ रासोपाको।
र म भनिदिन सक्छु, स्वयं अहिलेको जो रासोपाको अध्यक्ष हुनुहुन्छ फेरि चितवनमा गएर लड्नुभयो भने म त उहाँले चाहिँ चुनाव हार्नुहुन्छ,
रवि लामिछाने आफैले चुनाव हार्नुहुन्छ।
त्यो त कन्फर्म छ। किनभनेदेखि साँच्चै भन्ने हो भने उहाँले भनेका कुरा हामीले दोष लगाएको होइन, उहाँ आफैले भन्नुभएको थियो निर्मला पन्तको हत्यारा म निकाल्छु, घुमाई घुमाई नाकाको डाँडी भाँच्न मन छ भनेर हिजो उहाँले भनेको नेपाली जनताले सुनेका छन्, बिर्सेका छैनन्। अर्को कुरो, आकाशमा गए पनि पानी मुनि गए पनि म निकाल्छु निकाल्छु जीबी राईलाई भन्नुभएको उहाँले हो, किनभने जीबी राईसँग उहाँको नाम जोडिएको छ र उहाँमाथि त्यही प्रकरणमा सर यो मान्छे सहकारी ठग हो भनेर संसदको हलभित्र बोलिएको छ। काङ्ग्रेस पार्टी भनेको लार्जेस्ट पार्टीले लगाएको आरोप हो त्यो। त्यो आरोप लगाएको मात्रै होइन कि मुद्दा परेको छ। 16 गतेतिर फैसला हुन सक्छ अथवा 18 गते फैसला हुन सक्छ अथवा हेर्दा हेर्दैमा रहन सक्छ। दोषी देखिनुभयो भने त कुरै सकिहाल्यो, दोषी देखिनु भएन र टिक्नुभयो भने पनि तिनै पार्टीहरूसँग, तिनै ठुला तिनवटा पार्टीहरूसँग नै टाँसिएर, अहिले त मजा छ, चौथो पार्टी भए पनि उप प्रधानमन्त्री पड्काइएकै छ, गृहमन्त्री पड्काइएकै छ, अरू राम्रा मन्त्रालय पड्काइएकै छ, त्यो सधैँभरि हुँदैन। र ती ठुला पार्टीहरूले, ठुला दलहरूले जसको देशैभरि र अन्तर्राष्ट्रिय रूपमा पनि सङ्गठन छ, उनीहरूले बिरालाले मुसो खेला जस्तो खेलाउँछन्, उहाँलाई हेर्दै जानु न, कुन हविगत पारिदिन्छन्।
जस्तो महामन्त्रीले त्यो प्रतिवेदन बुझाउँदै गर्दाखेरि के भने रासोपा यसै तरिकाले चल्यो भने विवेकशील साझाको हालत बन्छ हाम्रो पनि, तर यो कुरा भन्दा मलाई महामन्त्रीबाट घोक्र्याइन सक्छ भनेर उहाँ आफैले बोल्नु भएको रहेछ।
हजुर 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 हजुर
अब त्यसका बावजुद पनि उहाँले तिनै कुराहरू समेटेर सभापतिलाई प्रतिवेदन बुझाउनु भएको छ र यताकता औपचारिक रूपमा नभए पनि रासोपाका केही नेताहरूले महामन्त्रीलाई कारवाही गर्ने तयारी भइरहेको छ भन्ने सुनिएको छ।
हजुर।
अब महामन्त्रीलाई
त्यो कारबाही गरेछन् भने रासोपा फुट्ने मात्र होइन, सिद्धिन्छ ल। किनभनेदेखि राम्रो कुरो उठाउँदाखेरि चाहिँ कारबाहीमा पर्ने पार्टी रहेछ भनेपछि यो अरू ठुला ठुला दलसँग मिलेर खान पल्केछ भन्ने कुरो खास खास त्यसका मान्छेहरू चाहिँ खान पल्केका रहेछन्। अनि संसार जगतमा हुँदा ठुला कुरा गरेर जनतालाई भ्रम सिर्जना गरेको रहेछ, भ्रमको खेती गरेको रहेछ, गफ र गुड्डी हाँकेको रहेछ भन्ने कुरो पनि बुझ्छन्। पार्टी पनि फुटिन्छ, सकिन्छ पनि। र त्यसपछि चाहिँ झन् धेरै ठुलो सिरियस कुरा हुन्छ। त्यसपछि चाहिँ के मान्छेले बुझ्छन् भने पुडासैनीजीले दिएको श्राप, मर्ने बेलामा दिएको श्राप पनि लाग्न सक्छ, ड्राइभर खसेर मरेको छ त्यसको खोजी नीति हुन पनि सक्छ, कतै सहकारीमा साँच्चै के थिए कि भन्ने कुरो पनि उठ्न सक्छ, नागरिकता सम्बन्धी कुरो उठ्न पनि सक्छ, दुईतिरको पासपोर्टको कुरो उठ्न पनि सक्छ र अरूतिरका यो अहिले जो पकडा गरियो के त्यो भनेको चाहिँ तिनीहरूलाई थर्काएर कतै भित्रभित्रै पैसा पो उठाइयो कि भन्ने कुरो शङ्का गर्न पनि सकिन्छ।
यदि महामन्त्रीलाई कारवाही गरियो भने
गरियो भने, किनभने महामन्त्रीले 38 जिल्लामा बुझेर 3000 भन्दा बेसी मान्छेहरूसँगको लिएको फिडब्याकलाई टाउका टेकिन्छ भने त रास्वपा सिद्धिगयो नि।
तर त्यो डर त रहेछ नि महामन्त्रीलाई, यो गर्यो भने कतै कारबाही गरिहाल्छ कि नेतृत्वले भन्ने त त्यो चिन्ता त पहिलेदेखि रहेछ नि त उहाँलाई।
भनेपछि त्यो चिन्ता कता न कता केही न केही समथिङ is रङ भन्ने कुरो चाहिँ देखियो। केही न केही त्यहाँ चाहिँ त्यहाँभित्र खराबी रहेछ भन्ने कुरा पनि देखियो। किनभनेदेखि त्यहाँ अब हाम्रो डाक बहादुर कि डाका बहादुर हाम्रो श्रेष्ठजीको ढाका कुमार श्रेष्ठ त्यहाँ 3 करोडको कुरा त्यहाँ उठेको पनि छ।
ढाका कुमार श्रेष्ठ
यो कुरा त उठेकै हो।
हो।
अर्को कुरो सहकारीहरूले पीडित भयौँ भनेर आएका पनि हुन्, दिएका पनि हुन् भन्ने कुरा आएको छ। भले उहाँले त्यो मामलामा चाहिँ सफाइ पाउनु होला, किनभने प्रधानमन्त्रीले होइन हाम्रो रविको कतै इन्भल्भमेन्ट छैन भनिसक्नुभयो, प्रहरीको प्रमुखले पनि इन्भल्भमेन्ट देखिएन भन्नुभयो, महान्यायाधिवक्ताले पनि भन्नुभयो। त्यसकारण अब न्यायालयहरू भनेको पनि अब त्यसै त्यसैबाट पऱ्यो भने चाहिँ सफाइसम्म चाहिँ पाउनु होला। तर अहिले महामन्त्रीलाई उहाँले कारवाही गर्नुभयो भने हुन त त्यो पार्टीको बारेमा अर्काको पार्टीको बारेमा मैले बोलिराख्नु पर्ने त केही थिएन, तर अब जिज्ञासा आइसकेपछि एन्सर दिन त मिल्यो नि त, पब्लिकले आफ्नो ओपिनियन राख्न त मिल्यो नि त। उहाँले कारवाही गर्नुभयो भने त्यो पार्टी सिद्धियो ल।
जस्तो अब केपी प्रचण्ड खास गरी पुराना नेताहरूसँग मिल्नुभन्दा बालेन चाहिँ मिलौँ भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको रहेछ, यसलाई चाहिँ कसरी बुझ्ने?
हो, त्यो चाहिँ त्यस्तो चाहिँ होस् भन्ने चाहना चाहिँ मेरो पनि हो, व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हो।
त्यो आधारहरू त चाहिन्छ होला नि मिल्नको लागि।
मिल्नको लागि आधारहरू
बालेन शाह पार्टी राजनीतिमा आउनु पर्ला।
बालेन शाह पार्टी राजनीतिमा पनि आउनु पर्ला, पार्टी खोल्न पनि सक्नुहुन्छ होइन। त्यो त के भयो र अहिले त मान्छेले त अब बालेन्द्र शाहले चाहिँ किन रवि लामिछानेजीबाट जब जीबी राई पकडा नपर्ने देखियो होइन, जब अब आर्जुलाई त हत्कडी लाउँछु लाउँछु भन्ने मात्रै हो, लाग्दैन हत्कडी, खास खास मान्छेलाई लाग्दैन, केही केही मान्छेलाई लाग्छ, एक दुई दिन यसो हिरासतमा बस्ने, त्यसपछि हस्पिटल जाने, अनि त्यसपछि राजकुमार जस्तो गरेर घरमा जाने मात्रै भएको छ अहिलेसम्म चाहिँ। साँच्चै भन्ने हो भने नारायण काजी श्रेष्ठज्यू हुँदाखेरि जुन किसिमबाट मान्छेलाई हत्कडी लगाइयो ती मान्छे अहिलेसम्म पनि भित्रै छन्। र नारायण काजी श्रेष्ठ स्वयंले भन्नुभयो, तपाईँ हिजो बाहिर बस्दाखेरि त यो र त्यो भन्दै गर्नुहुन्थ्यो, निकै साह्रो कराउनुहुन्थ्यो, आफै पावरमा भएपछि त बिरालो हुनुभयो त भनेर उहाँले भनेको कुरा एक किसिमले सही छ। त्यसकारण यो कुरा चाहिँ अब अलिक गम्भीरता, अलिक सिरियसै कुरा हो। र महामन्त्रीले भने जस्तै गरेर पुराना भ्रष्ट भनिएका मुलुकमा विकास नगर्ने, आफन्तजनहरू राख्ने, सबै कुरा सेटिङमा चलाउने, खास खास कुरामा चाहिँ मिल्ने दलहरूसँग मिलेर अगाडि बढेर भविष्य सुन्दर बन्न लागेको सुन्दर भविष्यलाई बिगार्नुभन्दा बरु नयाँ जेनेरेसनका नयाँ मान्छेहरूसँग मिल्न राम्रो हो, बालेन्द्र शाहहरूसँग मिल्न राम्रो हो, गोपी हमालहरू अथवा अरू पनि त्यस्तै अरू कति छन् हामीले नचिनेका युवाहरू, तिनीहरूसँग मिलेर अगाडि बढ्नु चाहिँ राम्रो भन्ने कुरा चाहिँ राम्रो हो, त्यो देशको लागि पनि राम्रो।
अब ल ठिकै छ, मिलेर अगाडि बढौँ त भन्ने खालको सहमति भयो भने बालेन शाह रास्वपा प्रवेश गर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ
हजुर, अब बालेन्द्र शाह रास्वपा प्रवेश
है?
गर्दैनन्, ऊ आफै ब्रान्ड बनिसक्यो, अब त जरुरी नै छैन, उसलाई त विश्वले चिनिसक्यो। अहिले मैले उनको प्रशंसा गरेको होइन, किनभने प्रशंसा गर्दा धेरै प्रशंसा गर्नु देवत्वकरण गर्नु पनि हुँदैन। प्र्याक्टिकल्ली के हुन्छ मान्छे भन्न सकिँदो रहन्छ। हिजोका दिनमा ती चितवनवासीले भगवानको रूपमा देखेका थिए रवि लामिछानेलाई, तर उहाँ टिक्नु भएन नि त।
त्यो महामन्त्रीले देखेको सम्भावना चाहिँ के हुन सक्छ रवि र बालेन मिल्न सक्ने?
रवि र बालेन मिल्न सक्ने त्यो भयो र रविले कम्प्रोमाइज गर्नुभयो र महामन्त्रीको सजेसनलाई मान्नुभयो भने चाहिँ त्यो सम्भावना चाहिँ छ फेरि।
कसरी कसरी?
किनभनेदेखि अब सो आखिरमा रवि आउनु भएको त यिनै गोपी हमालहरूले जितेको देखेर, बालेन्द्र शाहहरूले जितेको देखेर, हर्क साम्पाङहरूले जितेको देखेर स्वतन्त्रहरूको चाहिँ माहौल रहेछ, दलहरूप्रति चाहिँ जनतामा एउटा वितृष्णा रहेछ भन्ने कुरा देखेर त्यसको मूल्याङ्कन गरेर स्वतन्त्र भएर आउनुभयो। वास्तवमा स्वतन्त्र नाम मात्रै प्रयोग गरियो, उहाँहरू स्वतन्त्र होइन, उहाँहरू पार्टीको हो, उहाँहरू चौथो पार्टी हो, उहाँहरू स्वतन्त्र होइन।
स्वतन्त्र भनेको चाहिँ बालेन्द्र शाह हो, हर्क साम्पाङ हो, गोपाल हमाल हो। त्यसकारण अब उहाँहरूले चाहिँ यतापट्टि गयो राम्रो देख्छु मैले, त्यता मिल्नुभयो भने त धुलो चटाइहाल्नुहुन्छ नि। जसरी इलाममा जमानत जफ्त भयो अरूतिर पनि त्यही हुन्छ, हेर्दै जानु, यो कुरो त पक्का हो। तर त्यो महामन्त्री चाहिँ ब्रिलियन्ट लाग्यो मलाई, एकदमै निकै ब्रिलियन्ट नै लाग्यो। साँच्चीकै जस्तो अवस्था छ त्यस्तै भन्न सक्नु पनि ठुलो कुरा हो। अब चाहिँ मतदाताले के भन्न चाहे, उहाँहरूलाई मत हाल्ने मतदातासँग मेरो पनि कन्ट्याक्ट हुन्छ, उनीहरूले के भने भने त्यो प्रतिवेदनमा के छ प्रत्येक कुरा हामीलाई चाहियो, हामी सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ। कतै हामीले गल्ती पो गरेर गलत ठाउँमा पो मत हाल्यौँ कि आगामी दिनमा हाम्रो मत चाहिँ गलत ठाउँमा प्रयोग नहोस्, सदुपयोग होस्, त्यो हामी चाहन्छौँ भनेर उहाँहरूकै मतदाताले भन्न थालिसकेका छन्।
जस्तो अब महामन्त्रीलाई नेतृत्वले कारबाही गर्यो र पार्टी फुट्यो भने अब अहिलेका महामन्त्रीले अर्को पार्टीको नेतृत्व गर्न सक्ने सम्भावना छ?
छ नि, छ, एकदम एकदम प्रबल छ, प्रबल छ र त्यो खुबी रहेछ पनि उहाँसँग।
रवि लामिछानेको भन्दा बढी खुबी देख्नुभयो?
रवि लामिछानेजीलाई गृहमन्त्री भइराखेको मान्छेलाई त्यो लेभलमा टक्कर दिन सक्नु, त्यत्तिका जिल्लाहरू घुमेर 37-38वटा जिल्लामा घुमेर 3-4 हजार मान्छेसँग गएर इन्टरभ्यू लिएर साँच्चीकै फिडब्याक लिन सक्नु आफैमा सामान्य कुरा होइन। उहाँहरू जस्तै हस्ती भइदिएको कारणले रवि चाहिँ रवि हुनुभएको हो, रवि एक्लै रवि हुनुभएको होइन। उहाँको पछाडि एकदम धेरै असल अथवा धेरै ब्रिलियन्ट युवाहरू रहेछन् नि त, जो अरू छन्, अरूमा त कसैमा केही कलङ्क उठेको छैन। अहिले शिक्षा मन्त्रीलाई सबैले हाई हाई गरेकै छन्, खेलकुद मन्त्रीलाई हाई हाई गरेकै छन्, उहाँले सम्हालेको अर्को कुन मन्त्रालय, श्रम मन्त्रालय छ।
श्रम मन्त्रालय।
अब म चाहिँ युवाहरू बाहिर पठाउनु हुँदैन, बाहिर गएकोलाई बरु भित्र बोलाउँ भन्ने मान्यता राख्छु। तर अहिले चाहिँ अब बाहिर फलाना ठाउँमा यति कन्ट्याक्ट गरियो, फलाना ठाउँमा यति युवा पठाउन कन्ट्याक्ट गरियो भन्ने विज्ञापन राम्रो लाग्दैन। त्यस्ता दिनहरूको अन्त्य होस्। बरु त्यो श्रम मन्त्रीज्यूलाई यहाँबाट के छ भने आज हामीले रवि लामिछानेले भन्नुहुन्थ्यो मेरो 100 दिन भयो भने प्रत्येक सहरमा नेपाली फिर्ता आउने पोस्टर टाँस्छु भन्नुहुन्थ्यो। एकजना फिर्ता बोलाउनु भयो अहिलेसम्म, एकजना मात्रै छैन भनेपछि त हामी बेकुफ बन्यौँ भन्ने परेको छ क्या मतदाताहरूलाई।
अब जस्तो केही दिन अगाडि जसपा फुट्यो होइन, अब अहिले सत्ताको नेतृत्व गरिरहेका प्रचण्ड केपी ओलीहरूकै चलखेलमा जसपा फुटेको आरोप पनि लाग्यो नि।
हजुर हजुर हजुर,
अब रासोपा पनि त्यस रासोपालाई फुटाउनको लागि पनि त्यही खालको चलखेल भइरहेको हो कि कतै केपी प्रचण्डले नै यो खेल खेलिरहेका हुन् कि भन्ने खालले पनि विश्लेषण भइरहेको छ नि अहिले।
होइन, तर त्यसरी उनीहरूले फुटाउँदा फुट्ने, जोडभन्दा जोडिने त्यति साह्रो यिनीहरू छ। यिनीहरू किन अलि यङ पनि छन्, पढे लेखेका पनि छन्, कुरो बुझेका पनि छन्। उनीहरूको कारणबाट यी फुट्दैनन्, फुटे भने आफ्नै कारणबाट फुट्ने हुन्, अरू कसैले फुटाउन सक्दैन। किनभने अहिलेका ती युवाहरू भनेका चितनशील पनि छन्, ब्रिलियन्ट छन्। त्यहाँ त सोभिता गौतमहरू पनि हुनुहुँदो रहेछ, मलाई त मन पर्यो।
जस्तो अब सोभिता गौतमहरूकै पनि असन्तुष्टि थियो रासोपा सरकारमा सहभागी हुँदै गर्दा, त्यो मत थियो सोभिता लगायतहरूको भन्ने पनि छ नि अहिले।
हो हो, त्यसकारण त्यो पार्टीभित्र धेरैजनाको चाहिँ मैले पनि बुझ्छु अलिअलि कुरा, सरकारमा नजाउँ। किनभने कस्तो भयो भने यता देउपातिर हुँदा पनि सरकारमा ठिक्क, एमालेतिर हुँदा पनि सरकारमा ठिक्क, फेरि गिरिया नै चाहिने, उप प्रधानमन्त्री नै चाहिने। अब अहिले समीकरण चेन्ज हुने भयो, काङ्ग्रेससँग मिल्नुपर्ने स्थिति आयो भने फेरि काङ्ग्रेसको गृहमन्त्री हुन जान उहाँ तयार हुनुहुन्छ र काङ्ग्रेसले लिन पनि रेड कार्ड पनि ओछ्याइहाल्छ फेरि, किनभने उहाँहरूलाई त सत्ता चाहिने न हो, अनि आफ्ना खुल्न लागेका फाइलहरू बन्द गराइदिने त हो नि। त्यसकारण त्यो पार्टी सरकारमा नगइदिएर प्रतिपक्षमा बसेर हिजो जसरी बाघ जस्तो हुनुहुन्थ्यो रवि लामिछाने, त्यस्तै बाघ जस्तै भइराखेको भए चाहिँ उहाँहरूको सङ्गठन पनि 77 जिल्लामा पनि पुग्थ्यो र सुन्दर भविष्य पनि थियो र अरू स्वतन्त्रहरूसँग मिल्दै सरकार बनाउने सम्भावना पनि थियो र ठुला दलहरूलाई ढाल्ने सम्भावना पनि थियो। तर सरकारमा टाँसिराख्नु भयो भने उहाँ भनेको चौथो पार्टी हो, तिनवटा पार्टीहरूले उँभो लाग्न दिँदैनन्, सरकारमा टाँसिँदै जति दिन टाँसिनुहुन्छ त्यति ओह्रालो लाग्नुहुन्छ, हुँदा हुँदा बटम फेदैमा पुग्नु होला भन्ने कुरा पनि हामीलाई लागेको छ।
जस्तो अब मैले यो प्रतिवेदन सार्वजनिक गरेँ भने, मैले यो प्रतिवेदन चाहिँ पार्टी सभापतिलाई बुझाएँ भने म चाहिँ महामन्त्रीबाट घोक्र्याइन सक्छु भन्ने एक किसिमको डर हुँदाहुँदै त्यसका बावजुद पनि हिम्मत गरेर महामन्त्रीले त्यो प्रतिवेदन बुझाए सभापतिलाई होइन।
हजुर हजुर
अब त्यसमा त पार्टीका अन्य नेताहरूले पनि साथ दिनुपर्ने होला नि त महामन्त्रीलाई, सोभिता गौतम लगायतका जो अलिक भिन्न मत राख्ने नेताहरू हुनुहुन्छ पार्टीभित्र, उहाँहरूले सघाउनु पर्ने पनि होला नि त, के लाग्छ?
हजुर, उहाँहरूले सघाउनुहुन्छ। उहाँ महामन्त्री एक्लै चाहिँ हुनुहुन्न, महामन्त्री भइसकेको मान्छे एक्लै ठिङ्गै चाहिँ छैन, उहाँलाई पनि साथ दिने दरै टिम छ त्यहाँभित्र। त्योभन्दा ठुलो कुरा ल दिनु भएन कसैले भने पनि महामन्त्रीले जुन खालको अहिले चाहिँ बरु बालेन्द्र शाहहरूसँग चाहिँ मिलेर अगाडि बढ्नु राम्रो भन्ने प्रस्ताव राख्नुभयो नि, यो प्रस्ताव त अहिले नेपाली मतदाताहरू नेपाली जनतासम्म पुग्यो, किनभने अहिलेको सोसियल मिडियाले गर्दा कुरो पुगिहाल्छ। त्यसकारण उहाँको चाहिँ सुन्दर भविष्य हुन्छ। फेरि रवि लामिछानेजीको ठाउँमा चाहिँ महामन्त्री पुग्न सक्नुहुन्छ। यो त नेपाली समाज त अहिले त धेरै सेन्सिटिभ छ, धेरै सेन्सिटिभ छ, सोसियल मिडियाले गर्दा कुरो थाहा पाइसके।
जस्तो अब स्वर्णिम वाग्ले पनि हुनुहुन्छ होइन पार्टीको नेतृत्वमा अहिले, उहाँ चाहिँ कसको कित्तामा उभिन सक्नुहोला त उसो भए?
हजुर, म स्वर्णिम वाग्लेजीको बारेमा चाहिँ केही भन्न सक्दिनँ, किनभने उहाँ त्यहाँ गएर बोलेको त्यति धेरै मैले सुनेको पनि छैन। अब एउटा राम्रो अर्थविद चाहिँ हो, अब काङ्ग्रेसमा हुँदाखेरि पनि उहाँ पोस्टमै पुग्नु भएको मान्छे हो। उहाँको चाहिँ कुन चाहिँ किताबपट्टि लाग्नुहुन्छ भन्ने कुरो मलाई त्यति राम्रो थाहा छैन। तर यो अब राजनीतिक हो, अध्यक्षपट्टि भन्दा महामन्त्रीपट्टि चाहिँ लाग्नुहुन्छ कि भन्ने पनि लाग्छ मलाई। अध्यक्षलाई चाहिँ उहाँले छोड्न पनि सक्नुहुन्छ।
जस्तो डाक्टर साहब, जुन प्रतिवेदन महामन्त्रीले सार्वजनिक गर्नुभयो त्यो प्रतिवेदनले त यत्रो ठुलो स्थापित हुनै लागेको राजनीतिक पार्टीभन्दा एउटा स्वतन्त्र मेयर बालेन शाहको पक्षमा चाहिँ जनता धेरै छन्, उहाँको पक्षमा चाहिँ क्रेज छ भन्ने पो देखियो त, होइन त?
हजुर हो नि, त्यो त एकदम यथार्थ हो, अहिलेको यथार्थ हो। त्यसकारण त एमाले आत्तिएको। यहाँ त रास्वपाको कुरै छोडिदिनु न, रास्वपा त चौथो पार्टी हो, त्यो चाहिँ अब अरू ठुला दलहरूसँग विरक्तिएका मतहरू पनि गएका छन् त्यहाँ। सबैलाई त कहाँ चिनेको थियो, कसले कसलाई चिनेको थियो र? विरक्तिएका मतहरू र विकल्पको रूपमा हालिएका मतहरू छन् त्यहाँ धेरै जस्तो। तर भित्री रूपमा सङ्गठन देशैभरि र बाहिर पनि रहेको भनेको सङ्गठनको हिसाबले सबभन्दा बलियो कुन हो भन्दा नेकपा एमाले हो। एमाले आत्तिएर जसरी भए पनि सुकुम्बासीलाई उठाएर भए पनि, कवाडीलाई उठाएर भए पनि, बाटामा तरकारी पसलहरू बिक्री गर्ने फुटपाथमा भएका साना व्यापारीहरूलाई साना मजेउला काम गरी खाने मजदुर किसानहरूलाई, दिदीबहिनीहरूलाई उठाएर भए पनि उनीहरूको एक मात्रै मकसद भनेको बालेन्द्र शाहलाई ड्यामेज गर, बालेन्द्र शाहको इमेज गिराऊ, उसलाई कामै गर्न नदेऊ, जहाँबाट पनि छेकेर राख भनेर एमाले किन डरायो भन्दा बालेन्द्र शाहको लोकप्रियता देख्यो, उसले गरेको काम देख्यो, प्रष्ट रूपमा नेपाली जनताले काठमाडौँका महानगरपालिकाका मतदाताले देखे। त्यो देखिसकेपछि ओहो, यसले यही तरिकाबाट काम गर्यो भने त हामीले के मुद्दा लिएर चुनाव जित्नु, काठमाडौँमा पनि निल हुन्छ, पार्टी खोलेर देशैभरि उठ्यो भने त यसले त हामीलाई निल पार्छ भन्ने कुरो लागेको हुनाले उहाँले लगाएका ती न्यु रोडमा लगाएका ती कलाकृतिले भरिपूर्ण भएका ती रेलिङहरू काटियो। त्यो एउटा वडा अध्यक्ष रहेछ, त्यो उसले काटेको हो कि सडक विभागले काटेको हो कि यातायात मन्त्रालयले काटेको, कसले चाहिँ काटेको यकिन मलाई थाहा छैन। जसले काटेको हो भने पनि त्यसले त्यसको घर बिक्री गरेर त्यो बनाउनु पर्यो, किनभने त्यो जनताको करबाट बनेको रेलिङ काटिएको छ। 240-50वटा बिरुवा काटिएको छ। एउटा एमालेको झोले नै हुनुपर्छ त्यो। त्यसले के भन्यो भने त्यो रुख ठुलो हुन्छ अनि त्यो रुखबाट चोर पसेर मेरो घरमा चोरी भएको हुनाले रुख काटेको ठिक छ भन्छ। त्यस्ता जुत्रा रहेछन् हाम्रा सांसदहरू अथवा हाम्रा वडा अध्यक्षहरू। जसले त्यो बोल्यो त्यसलाई देख्दाखेरि त मलाई त यति सरम भयो। त्यो न्यु रोडमा भएको त्यो रुख हुन्छ अरे, रुखबाट चोर पस्छ अरे। त्यहाँ बरपिपल रोपेको होइन, चाहिँ हरियाली पार्ने ठिक्कका मजौला हरियो अक्सिजन दिने ग्रिन सहर बनाउन खोजेको थियो, राम्रो सहर बनाउन खोजेको थियो। त्यति कुरो त्यसको भेजामा पसेनछ। त्यसकारण जसले रुख काटेको त्यसले रुख रोप्नै पर्छ र त्यसले रेलिङ बनाउनु पर्छ। तर नगरपालिकाको पैसाबाट र राज्यको पैसाबाट पर्दैन। उसले आफ्नो घरबाट घर बन्दकी राखेर हुन्छ कि ससुरालीबाट दाइजो ल्याएर हुन्छ, त्यसले बनाउनु पर्यो। यो कुरा हामी छोड्दैनौँ। मैले त भनिसकेँ, म त्यहाँको मतदाता थिएँ भने सिधै गएर त्यसलाई कालो मोसो दल दिएर जुत्ताको माला लाएर घुमाउँथेँ, परेको सजाय मैले भोग्थेँ। किनभने त्यो रेलिङ काटिएको रुख ओखालेको मलाई मन परेको छैन। महानगरपालिकाले यस्तो बनाउँछु भनेर बाटो फुटपाथ बनाउन खोजिराखेको ठाउँमा गएर पूर्ण र पूर्णलाई लाज भयो कि भएन? त्यसकारण कुरो बुझ्नु, एमाले किन डराएको छ, काङ्ग्रेस किन डराएको छ, हुँदा हुँदा भित्र नजानिदो पाराले माओवादी पनि किन डराएको छ भन्दाखेरि अबको दिन बालेनमय भइसक्यो। किनभने कोरियाको युनिभर्सिटीमा बालेन्द्र शाहको बारेमा पढाइ हुन थालिसक्यो, पढाइराखेको देखाएको थिएँ मैले युनिभर्सिटीमा। त्यस्तै गरेर अब अहिले चाहिँ ब्राजिलको कुरा आयो। ब्राजिलमा 161 राष्ट्रमा नेपालको शान भनेको कोही थियो भने बालेन शाह थियो। बालेन शाहलाई त उठेर मान्छेहरूले स्ट्यान्डिङ अडिसन दिएका छन्। भनेपछि मुलुक त्यता गयो, किनभने स्ट्रक्चरल इन्जिनियर डराउँदैन, भ्रष्टाचार गर्दैन, काम गरेको गरेछ। अरू वडा अध्यक्षहरूले पनि पूर्ण रूपबाट साथ दिएको भएदेखि अहिले काठमाडौँ के बन्थ्यो भन्ने कुरो प्रष्ट छ।
भनेपछि बालेन शाह त साँच्चै जनताले खोजेको त्यो जिउँदो जङ्गबहादुरै रहेछन् नि, होइन त?
जिउँदो जङ्गबहादुर हो, हो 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 हो, एकदम हो।
कति डरायो।
यो हिजो मैले भने नि, हिजो त्यस्तो खालको क्रेज चाहिँ रविमा थियो। जब ऊ हिरासतमा थिए त्यो चितवनमा, उनलाई त मार्न नै भनेर मान्छे नै भित्र पसिसकेका रहेछन्। तर जनताले यति धेरै माया गरिदिए कि छुनै सकेनन्, ऊ रिलिज भए। र अहिलेका मतदाताले खोजेको भनेको त्यो चाहिँ रवि हो, अहिलेको बिरालो जस्तो बनेको रवि होइन। त्यसकारण अब अहिले सर्लक्कै जनमत गयो बालेनपट्टि र महामन्त्रीले गरेको विश्लेषण एकदम ठिक छ। त्यसरी चाहिँ गएर अरू पनि युवाहरू मिलिदिए भने एकदम राम्रो। मलाई सबभन्दा उहाँको मन परेको चाहिँ यो प्रादेशिक संरचना खारिज गरौँ, यो फाप्दैन चल्दैन नेपालमा भनेको छ नि, त्यो एकदम राम्रो कुरा भन्नुभयो महामन्त्रीले। हामीलाई प्रादेशिक संरचना चाहिँदैन, त्यो महँगो भयो, घाँडो भयो, सेतो हात्ती भयो, त्यो हटाइ नै हालौँ, बलियो केन्द्र बलियो स्थानीय सरकार हो, एकदम राम्रो।
अर्को कुरा पनि भन्नु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यपालिका पक्षमा जानुपर्छ भन्नु भएको छ।
यो कुरा पनि साँच्चै भन्नुहुन्छ भने राप्रपाले पनि त्यही नै एजेन्डा उठाएको हो। राप्रपाले के भनेको थियो भन्दाखेरि प्रत्यक्ष हामी हाम्रो देशैभरिबाट हामीलाई शासन गर्ने मान्छे छानौँ भनेको, देशभरिबाट छान्दाखेरि चाहिँ राम्रो हुन्छ। अझ स्वागत नेपालले एउटा भन्नुभएको छ, right to call right to reject के भन्ने एउटा उहाँको एउटा पहिल्यैदेखि आवाज उठाउनु भएको छ। राम्रो गरेन भने फिर्ता बोलाउने,
त्यही कुरालाई पछ्याइरहेको छ रास्वपाले। उहाँले मेरो एजेन्डा चोरेको भनेर त उहाँले भनिराख्नु भएको छ, रास्वपाले मेरो एजेन्डा चोर्यो भनेर।
कसलाई भने आरोप लगाएको?
रवि लामिछानेलाई,
स्वागत नेपालले।
स्वागत नेपालले रवि लामिछानेलाई आरोप लगाउनु, त्यो मेरो एजेन्डा थियो, right to call right to reject मेरो एजेन्डा हो।
ए हजुर,
रवि लामिछानेले त्यही एजेन्डा चोरेर चाहिँ पार्टी बनाउनु भयो।
होइन ठिकै छ त। अब राम्रो एजेन्डा त तपाईँले उठाएको एजेन्डा मन परेर कसैले लान्छ भने तपाईँ खुसी हुनु न, अरूले पनि लैजाउनु भइहाल्यो नि। अस्ति उहाँले अलिकति मतले मात्रै हारेको, उहाँले जित्नुपर्ने मान्छे हो स्वागत नेपाल, होइन? उहाँ जित्नुपर्ने मान्छे हो, अब अर्को इलेक्सनमा चाहिँ जित्नुहुन्छ। उहाँहरू जस्तै जस्तै मान्छे मिलेर चाहिँ अर्को नेपाल बनाऊ, देशभरिबाट कार्यकारी हामीले प्रमुख छानौँ न त ल, देशभरिबाट छान्न पाऊँ, राम्रो गरेन भने बोलाउन पाऊँ, कारवाही गर्न पाऊँ, उसले ऊ जनताप्रति।